काठमाडौँ महानगरपालिका वडा नम्बर 30, जहाँ मेरो घर छ। केही दिन अगाडि यही वडाको एकजना दिदीको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भयो। उहाँको परिवारका प्राय सबै सदस्यहरू पढे लेखेका छन्। दिदी स्वयं आफै पनि पढे लेखेको हुनुहुन्थ्यो। क्यान्सरको बारेमा उहाँलाई थाहा नभएको होइन। मलाई लाग्छ आफ्नो परिवारका सदस्यहरू, आफन्तहरू, साथीहरू कतिजनालाई क्यान्सरको उपचार गर्ने क्रममा उहाँले भेटघाट गर्न पनि जानुभयो होला, शुभेच्छा पनि प्रकट गर्नुभयो होला। तर जतिखेर उहाँलाई पाठेघरको मुखको क्यान्सर भएको थाहा भयो, धेरै ढिलो भइसकेको थियो। तर यदि समयमै उहाँले सचेत भएर पाठेघरको मुखको क्यान्सरको सन्दर्भमा अरूलाई शुभेच्छा दिएको जस्तै आफ्नै बारेमा पनि सोच्नु भएको भए आज हामीले दिदीलाई गुमाउँदैनथ्यौँ। यसरी हामीले बचाउन सक्ने एउटा जीवन गुमायौँ। यो एकजना दिदीको कथा मात्र होइन। नेपालमा पाठेघरको मुखको क्यान्सरबाट हामीले सयौँ यस्ता दिदीबहिनीहरू प्रत्येक वर्ष गुमाइरहेका छौँ। स्तनको क्यान्सरबाट पनि हामीले सयौँ दिदीबहिनीहरू गुमाइरहेका छौँ। यी जीवनहरू हामी बचाउन सक्छौँ, सानो प्रयासबाट बचाउन सक्छौँ। यसका निम्ति सचेततापूर्वक हामीले संयुक्त प्रयास गर्नुपर्नेछ। यही कुरालाई सोचेर काठमाडौँको क्षेत्र नम्बर 4 मा हामीले एउटा अभियान थाल्ने निधो गरेका छौँ। यो अभियान जीवन बचाउने अभियान हो। हामी हाम्रो निर्वाचन क्षेत्रभित्रका सबै महिलाहरू जसको उमेर पुगेको छ, पाठेघर र स्तनको क्यान्सरको सन्दर्भमा उहाँहरूलाई परामर्श दिन चाहन्छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा अनिवार्य रूपमा उहाँहरूलाई परीक्षणमा सहभागी गराउन चाहन्छौँ। यसबाट हामीलाई विश्वास छ, एकपटकको परीक्षणमा सहभागी भइसके पछाडि नियमित रूपमा उहाँहरूले परीक्षण गराउनुहुनेछ। यही कुरालाई लिएर 2076 साल ज्येष्ठ 11 गते शनिबारको दिन बिहान 10 बजे वडा नम्बर 30 को मैती देवीबाट यो अभियान हामी प्रारम्भ गर्दैछौँ। काठमाडौँको वडा नम्बर 30 मा 2 महिनाभन्दा बढी समयमा हामी प्रत्येक शनिबार एउटा शिविरको आयोजना गर्नेछौँ र हामी घर घरमा पुगेर यो वडाभित्रका सबै दिदीबहिनीहरूलाई यो शिविरमा सहभागी गराउने प्रयास गर्नेछौँ। म काठमाडौँको क्षेत्र नम्बर 4 को सांसद कार्यालयको तर्फबाट, हामी सबै जनप्रतिनिधिको तर्फबाट नेपाल क्यान्सर रिलिफ सोसाइटीसँग मिलेर गर्न लागि यो अभियानमा तपाईहरू सबैको सहयोगको लागि अपिल गर्दछु। परीक्षण गर्नुपर्ने उमेर समूहका दिदीबहिनीहरूलाई शिविरमा आफ्नो पायकता हेरिकन आइदिन आग्रह गर्छु। दाजुभाइहरू सबैलाई, आफ्नो घरका आमालाई, दिदीलाई, श्रीमतीलाई, बहिनीलाई यो शिविरमा सहभागी गराउने कुरामा उत्प्रेरित गरिदिनका निम्ति म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। हाम्रो पहिलो कार्यक्रम 2076 साल ज्येष्ठ 11 गते शनिबार बिहान 10 बजे मैतीदेवीको सनवे इन्टरनेसनल बिजनेस स्कुलबाट प्रारम्भ हुँदैछ। शनिबार 10 बजे मैतीदेवीको सनवे इन्टरनेसनल बिजनेस स्कुलमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।